सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। ल हेर्नु, सधैँ झैँ आज पनि मैले तपाईहरूलाई यही जापानको बाटाघाटाको भिडियोहरू लिएर आएको छु। ल हेर्नु है, जापानको बाटाघाटाहरूमा वसन्त ऋतुको आगमनसँगै बाटो छेउछाउका फुलहरूले पात हालिसकेका छन्, बुट्टा रुखहरूले। हेर्नु है, यस्ता छन् यहाँका रुखहरू। ल हेर्नु, कस्तो सुन्दर शान्त सफा। हेर्नु न, हाम्रो घरको भित्रभन्दा सफा हुन्छ क्या यहाँ। हेर्नु न, हेरी यस्तो फुलहरू फुल्छ क्या यहाँ जता पनि। यहाँ चाहिँ अर्कोवाला फुलिकन भ्याइसक्यो। ल हेर्नु है, हेर्नु न, यस्तो फुलहरू फुल्छ क्या। ल हेर्नु, यस्तो राम्रो होइन, गर्मी नि छैन, जाडो पनि छैन, ठिक्कको सिजनमा आफूलाई समय मिल्दा यसरी वाकिङ गर्नुको मजा नै छुट्टै। ल हेर्नु है, यो जापानको बाटाको म चाहिँ फ्यानै हो के। ल हेर्नु, यस्तो राम्रो बाटाहरू छन् कि यहाँ चिल्ला सफा। हेर्नु न, जता गए पनि के सफा चिल्ला बाटाहरू। हेर्नु न, कस्तो राम्रो के, एउटै डिजाइनको के, जुनसुकै ठाउँमा गए नि एउटै प्रकारको देखिन्छन् के डिजाइन के बाटाको। कस्तो राम्रो सफा। ल हेर्नु चाहिँ म बस्ने ठाउँतिरको भिडियो हो यो। म चाहिँ आफूलाई समय मिल्दा दिनको आधी घन्टादेखि 40 मिनट 50 मिनट 1 घन्टासम्म हिँडेरै वाकिङ गर्छु म। स्वास्थ्यको लागि नि राम्रो, एक्सर्साइज पनि। ठुलो सपिङ मल बन्दैछ यहाँ, एक्सर्साइज पनि राम्रो, हावा पनि। ल हेर्नु, यस्तो फुल हो। अर्को बढी भएकोवाला, अलि ठुलोवाला फुलेर भ्याइसक्यो। यो वाला चाहिँ कुनै ठाउँ फुलेर भ्याइयो, कुनै ठाउँमा फुल्दैछ। ल हेर्नु है, कस्तो राम्रो होइन, कति सफा होइन। ल हेर्नु है, अब त हाम्रो बालेन शाहले नि यस्तै बनाउनुहुन्छ होला नि होइन बाटाघाटाहरू। ल हेर्नु है, कस्तो सफा। अनि यो जेब्रा क्रसिङ ठाउँ ठाउँमा टक्क, ट्राफिक लाइट के टक्क, गाडी हिँड्ने मान्छे हिँड्ने कस्तो मिला के। हेर्नु न, यता जाने उता जाने, हेर्नु न, यता जाने फेरि यता जाने। ल हेर्नु, कस्तो म्यानेज गर्छ के यिनीहरूले के, कस्तो राम्रो छ के यिनीहरूको यो व्यवस्थापन। ल हेर्नु है, त्यो चाहिँ पेट्रोल पम्प हो, त्यहाँ गएर पेट्रोल हाल्ने। आज आइतबार भएर त्यहाँ बन्द छ, हामी नि पेट्रोल हाल्न त्यहीँ जान्छौँ, डिजेल पेट्रोल। ल हेर्नु, यो चाहिँ यो फुलहरू हो। ल हेर्नु है, यस्तो फुल अझ त्यो 2-3 हप्ता अगाडि बढी थियो के, अहिले चाहिँ गइसक्यो। अझै आधा चाहिँ फुलिकन भ्याइयो, आधा आधा अझै छैन। यस्तो चाहिँ हरेक ठाउँमा छ के, अझ खाली रहेको जग्गाहरूमा त यस्तो त्यो जमिनैभरि कति धेरै फुलै फुल छ के। त्यो फाल्टु जमिनहरूमा नि सबै गार्डनै गार्डन क्या, ठुलो के, त्यो 50, 100, 200, 400 रोपनी जस्तो जग्गा जस्तोमै जस्तो प्लटको प्लट फुलबारीको गार्डन छ के। हल्का टोकियो बाहिर हरेक ठाउँमा, टोकियोभित्र पनि हरेक गल्ली गल्लीमा हेर्नु न कस्तो राम्रो, हेर्नु त कस्तो सफा ल हेर्नु, कस्तो भित्र छिर्ने बाटो नि ल हेर्नु कस्तो राम्रो के, सफा ल हेर्नु है, धेरै राम्रो छ। ल हेर्नु राम्रो छ नि फुलहरू, ल हेर्नु दामी है, हेर्नु त, ल हेर्नु। त्यहाँ चाहिँ रातो लाइट बलेछ सिङ्गो, त्यहाँ चाहिँ हरियो नबली हामी हिँड्न पाइँदैन, गाडी नआएको भए पनि। ल हेर्नु है, अब त्यहाँ निलो बल्यो, अब हामी हिँड्न पाइयो। तपाईँहरूले मेरो भिडियो हेर्नुहुन्छ होइन, मेरो भिडियो हेर्दाखेरि एउटा कुरा याद गर्नुहुन्छ कि नै है, यो जापानको बाटाघाटाहरू के कति चिल्ला होइन, कतै फोहोर छैन के, यति सफा के, जता पनि सलल परेका। ल हेर्नु, त्यहाँ मैले खास देखाउन खोजेको होइन, हिँड्दै जाँदा आयो त्यो। यो भनेको जापानको 7-Eleven हो, कुम्बिनी स्टोर भन्छ। मैले पहिला मेरो घर अनि बाटो अनि घर अगाडि यस्तै पसल छ के हाम्रो, त्यसैमा मैले 5-6 वर्ष काम गरेको के। बिहान 9 बजीदेखि 5 बजीसम्म काम गर्थेँ के। सेम यही हो, कम्पनी साउ फरक हो, ब्रान्च एउटै हो, भित्र हुने काम सामानहरू सबै एउटै हो के। यस्तो राम्रो काम फुत्कियो के मेरो। यस्तोमा फेरि दिनमा 2-3 जनाले मात्रै काम गर्ने हो। यस्तो राम्रो काम थियो क्या। म नेपाल गएर मेरो छोराले नि दुःख पायो, त्यस्तो राम्रो काम फुत्कियो। अनि त्यस्तो हरेक ठाउँमा हुन्छ हुन त, म बसेकै महानगरपालिकाभित्र नि त्यस्तो 78वटा पसल छ। 78वटामा मेरो वरिपरि 8-10वटामा त मैले नेपाल त आएर फोन गरिसकेँ, त्यो मान्छे हाले छैन भन्छ। 2जना 3जनाले भन्दा काम गर्दैन क्या, त्यस्तोमा झ्याप्प छिर्नै पाइन्न क्या। त्यस्तो काम छोड्यो भने झ्याप्प मान्छे चाहिएको बेला छिर्यो भने सजिलो हुन्छ, नत्र भने झ्याप्प पाइँदैन। हेर्नु यस्तै छ यहीँ। यो चाहिँ मेरो वरिपरि हो, म चाहिँ यहाँ प्रायः राउन्ड लगाइरहेको छु। ल हेर्नु है, हेर्नु है न, यो चाहिँ यो पुरानो आफ्नो घरतिर जाने बाटाहरू, यस्तोमा नि फुलहरू। ल हेर्नु यस्तो राम्रो होइन। ल हेर्नु यस्तै छ। यो चाहिँ यो घरको अगाडिको मान्छेले आफ्नो प्लास्टिकहरू ल्याएर यहाँ राखिदिने, त्यो जालीले छोपेर, अनि फोहोर फाल्ने गाडी आएर टक्क आफ्नो टाइममा अनि त्यो फोहोर लिएर जान्छ। त्यही भएर ठाउँ ठाउँमा त्यस्तो जालीहरू हुन्छ। ल हेर्नु, यो चाहिँ हामी बस्ने मभन्दा 10, 15, 20 मिनट यता यता हो। म चाहिँ यता हिँडिरहेको छु। ल हेर्नु, त्यहाँ फेरि हो त्यो याम लेखेको आयो, त्यो भनेको म्याकडोनाल्ड्स हो। यहाँ मैले काम गर्थेँ पहिला पहिला काम गर्थेँ मेरो छोरी सानो हुँदामा। 4 घन्टा यहाँ 4 घन्टा त्यो सेभेनमा गर्थेँ। अनि पछि सेभेनले मलाई 9 बजीदेखि 5 बजीसम्म दिएपछि अनि मैले त्यो काम छोडिदिएको। ल हेर्नु, त्यो म्याकडोनाल्ड्स हो, बर्गरहरू खाने। ल हेर्नु है, यहाँ यस्तो कागजहरू खेर गएकोहरूलाई पुनर्निर्माण गरेर त्यो रिसाइकल गरेर फेरि नयाँ पत्रिका बनाउँछ। ल हेर्नु है, म आएँ लगभग म 20 मिनट हिँडेर आएँ मेरो घरबाट। अब 20 मिनट हिँडेर घर फर्कन्छु, किनकि मेरो चाहिँ आज आइतबार टोटल्ली बिदा छ, त्यही छोटो 5-6 घन्टा पनि काम छैन। अनि मलाई चाहिँ 1 घन्टा आधी घन्टाबाट बढी हिँड्न मनपर्छ। ल म सर्र हिँडेर भ्याएँ। ल हेर्नु, जता पनि बाटाहरू हेर्नु त यस्तो राम्रा र यस्तो सफा। ल हेर्नु, अब म गएँ फेरि फर्केँ। सबैजनाले मेरो भिडियो हेरिदिएर लाइक कमेन्ट गरिदिनु होला। Bye bye.